साथीहरू नमस्ते, यहाँहरूलाई आज यो बेलुका साँझ आज जे मैले अनुभव गरेँ, जे देखेँ, जे सुने त्यो कुरा यहाँहरूलाई मैले सेयर गर्न गइरहेको छु। हामीले केही वर्ष अगाडिदेखि एकजना दाजु अथवा बाजे भनौँ, उहाँलाई हामीले डायबिटिजको औषधि दिन्थ्यौँ। उहाँलाई डायबिटिज लागेको थियो लामो समयदेखि। अनि प्रायःजसो उहाँ चाहिँ औषधि सकेपछि मात्रै जचाउन आउनुहुन्थ्यो। औषधि खान छोड्ने अथवा सकिएपछि मात्रै अनि 5-7 दिनपछि मात्रै उहाँ आउने। अनि हामीले सधैँ उहाँलाई भन्थ्यौँ कि बुवा, तपाईँले यो औषधि छोड्नु हुँदैन, तपाईँले औषधि कमसेकम 5 दिन अथवा 3 दिन बाँकी हुँदा यहाँ आउनुहोला औषधि लिन भन्दाखेरि हस् हस् भन्नुहुन्थ्यो। अनि उहाँले यसो पनि भन्नुहुन्थ्यो, नानी के खान मिल्छ भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ सकेसम्म बाबा बुवा तपाईँले यो भात अथवा यो गुलियो चिज, यो मिठाईहरू होइन, अनि चिल्लो चिजहरू अनि नुन एकदमै कम गर्नुहोस्, सकेसम्म उसिनेको चिज खानुहोस्, त्यो पनि भएन भने नुन तेल कम खानुहोस् र यो मिठाईहरू रसबरीहरू मधेसतिर धेरै यो रसबरी मिठाईहरू खाने चलनहरू छ, अनि यो चाहिँ सकेसम्म नखानु होला, बरु थोरै थोरै खानुहोस् अनि अरू फलफुल तरकारीहरू बढी खानु, अनि बरु सुक्खा रोटीहरू खानु, तरकारी खानु होइन, दुध खानुहुन्छ भने पनि त्यो छाली माथिको निकालेर खानुहोस्। खसीको मासु, यो बुङ्गुरको मासुहरू नखानु, त्यसमा बढी चिल्लो हुन्छ। यो माछा खान हुन्छ, माछा पनि बोइल गरेर खान हुन्छ, धेरै तेल हालेर फ्राई गरेर खानु हुँदैन। अनि यो बजारमा पाइने जो फ्राई गरेको चिजहरू हुन्छ, समोसा भयो, अरू चिजहरू यस्तोहरू नखानुहोस् भनेर हामीले काउन्सिलिङ गर्थ्यौँ। तर बुवाले हस् भन्नुहुन्थ्यो, तर देखेको बेलामा उहाँले मिठाईहरू पनि सबै मजाले खाइदिने अनि मासु पनि मजाले खाइदिने, ए 2 दिन बाँचिन्जेल त हो नि भनेर खाइदिनु हुँदो रहेछ। अनि जसको कारणले धेरै दिनपछि अस्पताल आउनुभयो, तर खुट्टा काटेको अवस्थामा आउनुभयो, घुँडादेखि तल। यो एकदमै दुःख लाग्यो मलाई यो देखेर। अनि किनकि उहाँको तलपट्टि घाउ भएछ, अनि त्यो घाउ निको नभएको कारणले अनि उहाँको खुट्टा काट्नुपर्ने अवस्था आएछ। त्यस कारणले म यहाँहरूलाई जानकारीको लागि यो भिडियो बनाएकी हुँ। यदि तपाईँ कुनै पनि दबाई खानुहुन्छ भने, बिपीको दबाई, डायबिटिजको दबाई, कुनै पनि दबाई खानुहुन्छ भने तपाईँले रेगुलर औषधि खाइदिनुहोस् प्लिज। रेगुलर औषधि खानुहोस् अनि डाक्टरले भनेअनुसार समयमा अस्पताल जचाउन आइदिनुहोस् प्लिज। अनि आज त्यो बुवा जस्तै तपाईँ त्यो अब उहाँ जस्तो तपाईँ अपाङ्ग हुन नपरोस्, मेरो यही अनुरोध छ। औषधि नियमित खाइदिनु होला। अब आज देख्दा मलाई एकदमै दुःख लाग्यो, उहाँलाई देख्दा उहाँको खुट्टा के गरियो, काटेर आउनुभएको छ। कारण डायबिटिजको कारणले उहाँको सुगर 600, 700, 800 पुगेछ। अनि त्यसको समस्याले उहाँको घाउ निको नभएको कारणले उहाँको त्यो खुट्टा पुरै काट्नुपर्ने भएछ है साथीहरू। यदि तपाईँको घर परिवारमा पनि यदि कोही त्यस्तो हुनुहुन्छ भने कृपया रेगुलर औषधि खाइदिनु होला, समयमा जाँच गर्नुहोला, मेरो यो अनुरोध छ यहाँहरू सबैलाई। हस्, नमस्ते।